So hello guys, welcome to my channel. म र बाबा भएर चाहिँ अलि अस्ति चाहिँ यो तलबारीमा चाहिँ इगुरोहरू फाड्न गएको थियौँ। इगुरोहरू चारैतिर फैलिएको थियो, त्यही भएर चाहिँ हामीले फाड्न गएको। देख्न सक्नुहुन्छ होइन, चारैतिर फैलियो। अब यिनीहरूलाई चाहिँ बढ्न दिनुहुन्न, किनभने बढ्यो भने झन् अझै बढ्दै बढ्दै धेरै फैलिन्छ। हामी चाहिँ काट्छौँ है त। र गाइज देख्न सक्नुहुन्छ होइन, अब हामीले चाहिँ अब काटेर यति यति बनाइसकेको थियौँ, अहिले धेरै पनि भइसकेको थियो। अनि हामी चाहिँ एकै बिहानै गएको थियौँ होइन, अब घाम चर्केपछि त काम गर्न सकिन्न नि त, अनि गाह्रो हुन्छ, त्यही भएर हामी बिहानै गएको थियौँ त्यही 7-8 बजीतिर होइन। अनि अब हामीले काटेर अर्को साइडतिर पुग्न लागिसकेको थियौँ, देख्न सक्नुहुन्छ होइन। अझै पनि छ काट्नलाई, लास्टसम्म हेर्नु होला कस्तो देखिन्छ भनेर होइन। काट्नलाई त मैले पनि काटिरहेको थिएँ, तर बाबाले चाहिँ काटेर राखेको भएर मैले यताउता ओसारेर राखेको थिएँ धेरै जसो। अनि यसलाई चाहिँ भन्छ धुर्सेल। हामी सानो सानो हुँदा चाहिँ धेरै हुन्थ्यो होइन, आजकल चाहिँ लोप हुँदै गयो, खासै पाइन्न, हराउँदै गयो क्या। र गाइस देख्न सक्नुहुन्छ यो पनि एउटा घाँसै हो, अलिकति रुख हुन्छ, ठुलो रुख पनि हुन्न, नाम बिर्सेँ मैले, तर दामी देखेको थियो। रियलमा पनि राम्रै छ होइन, क्यामेरा कस्तो देखेर थाहा भएन है। र हामीले काटेर यहाँ धेरै थुप्रो बनाइसकेको थियो, तर रियल क्यामेरामा चाहिँ अलिक धेरै देखेन क्या, तर रियलमा चाहिँ एकदम धेरै नै थियो। र देख्न सक्नुहुन्छ हामीले चाहिँ काटेर ऊ त पुगिसकेको थियौँ होइन, त्यहाँ बाबाले काट्दै हुनुहुन्छ है। त्यसपछि अझै उता पनि काट्नै छ, देख्न सक्नुहुन्छ, हो त्यहाँ छ, त्यहाँ छ होइन, अझै यसरी गर्दै उहाँ पुग्नु छ। र यो पोल चाहिँ हाम्रै बारीमा छ होइन, नाङ्गो तार छ। अनि पहिला पहिला चाहिँ यो चराहरू डाङ्ग्रेहरू चाहिँ बस्थ्यो होइन, अनि त्यसपछि करेन्ट लाएर मर्थ्यो, तल खस्थ्यो कि। र देख्न सक्नुहुन्छ हामीले चाहिँ काट्दा काट्दा अब धेरै नै काटिसकेको थियौँ, अब ऊ त बाँकी छ, देख्न सक्नुहुन्छ, हो त्यहाँ पनि छ होइन। अब अलिकति यतापट्टि छ होइन, देख्न सक्नुहुन्छ, हो त्यहाँ पनि छ। यहाँ चाहिँ एउटा बाबाले दाउरा काट्नुहुन्थ्यो, ठ्याक्कै गुदालीको काप हुने जस्तो। हामीले लगभग काटेर सकिसकेको थियौँ, अब धेरै थिएन। अनि त्यसपछि घाम चर्केको थियो, त्यही भएर हामी घरतिर लाग्यौँ। मैले एउटा कापो बोकेर हिँडिरहेको थिएँ अघि। अनि त्यसपछि हामी भोलिपल्ट आउने भनेर हामी गयौँ। र अब अलिकति मात्र बाँकी थियो। र यस्तै भिडियो हेर्नको लागि लाइक सब्सक्राइब गर्नु होला है त।